प्रमुख राजनीतिक पार्टीहरूमा समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीले चरम असन्तुष्टि, शीर्ष नेताका आफन्त र पहुँचवालाले अवसर पाएको भन्दै असन्तुष्टि बढ्यो। टिकट वितरणमा अन्याय भएको भन्दै कंग्रेसको शेखर पक्षद्वारा केन्द्रीय कार्यालय सानेपामा धरना, समानुपातिक तर्फको बन्द सूचीमा नाम सच्याउन माग। लोकतान्त्रिक समाजवादी पार्टीका निवर्तमान सांसद चन्दा चौधरी नेपाली कंग्रेसमा प्रवेश, कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर लिन कंग्रेसको सदस्यता। निर्वाचनको उम्मेद्वारबारे छलफल गर्न एमालेको केन्द्रीय सचिवालय बैठक बिहिबार बस्ने, असोज 16 भित्र प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाउने। विवेकशील साझाका निवर्तमान अध्यक्ष रविन्द्र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण पक्षबीच राप्रपासँग एकता, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र मिश्रद्वारा घोषणापत्रमा हस्ताक्षर। आगामी चुनावबाट आफ्नो पार्टी पहिलो पार्टी बन्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको दावी, नागरिकको विश्वासिलो विकल्पका रूपमा राप्रपा रहेको भनाई। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको हितमा नरहेको निष्कर्षमा पुगेको राप्रपा प्रवेशपछि रविन्द्र मिश्रको भनाई नरम दक्षिणपन्थी स्पेसलाई अब राप्रपाले उपयोग गर्ने। नेपाल राजस्व परामर्श विकास समिति मन्त्री परिषदद्वारा खारेज, राजस्व परामर्शका लागि गठन गरेको स्थायी संरचना नै सरकारद्वारा खारेज। दशैंको बिदाको समयमा पनि बिहान 11 देखि अपराह्न 3 बजे सर्वोच्च अदालत खुला रहने, बन्दी प्रत्यक्षीकरण रेट हेर्न अदालत खुला हुने। अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक मामिला हेर्ने कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ टुडो नेपाल भ्रमणमा, दुष्प्रचार विरुद्धको कार्यक्रममा सहभागी हुने। सल्यानको कपुरकोटमा रा 1 ज 563 नम्बरको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु। बाँकेको ढकेरीबाट बिहे भोज खाएर फर्केको एकै गाउँका बासिन्दाको मृत्यु। डेंगू संक्रमणबाट एकै दिन 4 जनाको मृत्यु। साउनेता डेंगूबाट मृत्यु हुनेको संख्या 36 पुग्यो। 27,569 जनामा डेंगू संक्रमण। सुनसरीको देवानगञ्जमा चट्याङ लागेर 2 जनाको मृत्यु। मृत्यु हुनेमा देवानगञ्जकी 45 वर्षीय रेता देवी यादव र 60 वर्षीय उदित चन्द्र यादव। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु। देशभर 38 जनामा संक्रमण पुष्टि, 52 जना कोरोना संक्रमण मुक्त, सक्रिय संक्रमित 1122 जना। दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरी मनाइयो। पूजाले साधकमा वीरता र निर्भयताको साथमा सौम्यता र विनम्रताको विकास हुने धार्मिक विश्वास। यसपालिको दशैंमा 12 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटही। शुक्रबारसम्म थप 50 करोड रुपैयाँ नयाँ नोट सटही हुन सक्ने अनुमान। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा खसी बोका र च्याङ्राको बिक्री सुरु। च्याङ्राको प्रति किलो 1250 र खसी बोकाको प्रति किलो 670 रुपैयाँ। दशैंमा राजधानीबाट घर जानेहरू बढ्दै, राजमार्गहरूको हालत भने नाजुक। नागढुङ्गा सडक खण्ड पूर्ण रूपमा मर्मत हुन 2 वर्ष लाग्ने। प्रहरीले सुरु गर्यो दशैं लक्षित सुरक्षा नीति। पछिल्लो 48 घण्टामा 1,21,273 जनाले काठमाडौँ उपत्यका छाडे। दशैंका लागि 20 लाख मानिसले काठमाडौँ छाड्ने अनुमान। सस्तो बजारमा सर्वसाधारणको माग अनुसारको सामान उपलब्ध भएन। सस्तो बजारमा रहेको सामग्री र बजारको मूल्य एउटै हुँदा सस्तो बजारको औचित्य भएन। चीनले धेरै पटक वचन दिए पनि नेपालसँगको नाका निर्बाध रूपमा खुल्न सकेनन्। सयौं कन्टेनर रोकिए। चिनिया ढुवानीकर्ताको सिन्डिकेटका कारण मारमा नेपाली व्यापारी, उपभोक्ता मारमा। अखिल नेपाल फुटबल संघ एन्फाको 21 सदस्यीय कार्य समिति पूरा। सदस्य पदमा रूपेश अधिकारी र दिपेन्द्र धिमाल समान भोट ल्याएर निर्वाचित। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको राजीनामा स्वीकृत। असोज 10 गते बसेको एन्फा कार्य समिति बैठकद्वारा राजीनामा स्वीकृत।